नमस्कार सम्पूर्णमा। 2083 साल साउन 2 गते शनिबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा विश्वकपको ड्रिम फाइनल शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। विश्व फुटबलको सर्वोच्च मञ्चमा एउटा यस्तो हाई भोल्टेज भिडन्त तय भएको छ जसको प्रतीक्षा सारा संसारले गरिरहेको थियो। आइतबार न्युयोर्कको न्यू जर्सी स्टेडियममा साबिक विजेता तथा दक्षिण अमेरिकी च्याम्पियन अर्जेन्टिना र युरोपेली च्याम्पियन स्पेनबीच फिफा विश्वकप 2026 को ऐतिहासिक उपाधिका लागि महाभिडन्त हुँदैछ। यस टकरावमा एकातिर विश्वका महानतम खेलाडी लियोनल मेसी आफ्नो विरासतलाई थप उचाइमा पुर्याउन खोज्दैछन् भने अर्कोतिर युवा जोस र आधुनिक फुटबलको लय समातेको स्पेन 2010 पछि पुनः विश्वकप उपाधि जित्ने दाउमा छ। यो केवल एउटा खेल मात्र हुने छैन, यो मेसीका लागि त्यो देश विरुद्धको परीक्षा पनि हो जहाँबाट उनले फुटबलको कखरा सिकेर विश्वभर नाम कमाए। न्युयोर्कको आकाशमुनि हुने यो खेलले फुटबल इतिहासमा एउटा नयाँ स्वर्णिम अध्याय थप्ने निश्चित जस्तै छ। चिसियो बालेन स्वर्णिम सम्बन्ध शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले असार 15 गते नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीसँग सिंहदरबारमा छलफल गरे। उक्त भेटमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई बोलाएनन्, बरु व्यवसायी समेत रहेकी सांसद विदुषी राणालाई छलफलमा सँगै राखे। झण्डै 2/3 बहुमतको सरकार बने पनि निजी क्षेत्र उत्साहित नभएपछि प्रधानमन्त्री शाह श्रृङ्खलाबद्ध भेटघाटमा व्यस्त छन्। उद्योगी व्यवसायीसँग छलफल गरेपछि उनले असार 26मा निर्माण व्यवसायीसँग भेट गरे। लगत्तै ऊर्जा क्षेत्रका प्रतिनिधि, व्यवसायी, स्वतन्त्र ऊर्जा उत्पादकको संस्था नेपाल इप्यानका अध्यक्ष सहितका पदाधिकारीलाई बोलाए, तर यी कुनै पनि भेटघाटमा अर्थमन्त्री वाग्लेलाई राखेनन्। यसले प्रधानमन्त्री र अर्थमन्त्रीबीच दूरी बढेको सङ्केत गरेको छ। वन्यजन्तु मैत्री फैसला, रोकिएला हात्ती सफारी शीर्षकमा समाचार प्रकाशित भएको छ। स्वदेशी हुन् या विदेशी, हात्तीमा चढेर जङ्गल सफारी गर्न निकै रुचाउँछन्। पर्यटकका लागि यो मनोरञ्जनको माध्यम बनेको छ। तर सर्वोच्च अदालतले हात्ती चढेर गरिने सफारीको विकल्प विकास गर्न सरकारलाई आदेश दिएको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौँ। गत वर्ष 7,92,000 नेपाली गए वैदेशिक रोजगारमा शीर्षकमा समाचार प्रकाशित भएको छ। आर्थिक वर्ष 2082-83मा 7,92,187 जनाले वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका छन्। अघिल्लो आर्थिक वर्ष 2081-82 को तुलनामा गत आर्थिक वर्ष वैदेशिक रोजगारीमा जानेको सङ्ख्यामा 47,000ले कमी आएको छ। गत वर्ष सबैभन्दा धेरै कामदार पठाउनेमा एसओएस पहिलो, नीलकमल दोस्रो र प्याराडाइज तेस्रो शीर्षकमा समाचार प्रकाशित भएको छ। गत वर्ष म्यानपावर कम्पनीले 2,68,990 जना कामदार पठाएका छन्। त्यसमध्ये 4,782 जना कामदार पठाएर एसओएस म्यानपावर सर्भिस प्राली गत वर्ष वैदेशिक रोजगारीमा सबैभन्दा बढी कामदार पठाउने म्यानपावर कम्पनीको सूचीको शीर्ष स्थानमा छ। त्यस्तै 4,016 जना कामदार पठाएर नीलकमल ह्युमन रिसोर्स प्राली दोस्रो र 3,746 जना कामदार पठाएर प्याराडाइज इन्टरनेसनल प्राली तेस्रो स्थानमा रहेका छन्। आकर्षण इन्टरनेसनल 21औं वर्षमा शीर्षकमा समाचार प्रकाशित भएको छ। आकर्षण इन्टरनेसनल प्राली स्थापनाको 20 वर्ष पुरा गरी 21औं वर्षमा प्रवेश गरेको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। दोस्रो पृष्ठमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरूको बाँकी अंश प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। 25 दिनपछि छुटे विष्णु पौडेल शीर्षकमा समाचार प्रकाशित भएको छ। मिटर ब्याज पीडित र सरकारबीच 9 बुँदे सहमति शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्।
रहेनन् नागरिक अगुवा पाण्डे शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको शनिबार विशेषमा लागौं। घान्द्रुकले सिकाएको मौनताको दर्शन शीर्षकमा सोमनाथ उप्रेतीले नियात्रा लेखेका छन्। त्यसैगरी काठमाडौँदेखि कैलाश हुँदै लासा शीर्षकमा मधु लम्सालले पनि नियात्रा लेखेका छन्। देशको मुटुमा एउटा आगो बाँकी छ शीर्षकमा भूपेन्द्र थापा माधवले कविता लेखेका छन्।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको खेलकुद पृष्ठमा लागौं। सुपर ओभरमा नेपाली स्तब्ध शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। देशभर 70% रोपाई, सुदूरपश्चिममा धेरै, कोशीमा कम शीर्षकमा छवि सापकोटाले काठमाडौँबाट समाचार लेखेका छन्। एनसेल एपमा सेक एन्ड विन ग्राहकलाई सरप्राइज उपहार शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।